होइन, अब यहाँ हाम्रो दुर्गा प्रसाद दाईको कुरा हात हल्लाउँदै हिँड्नु भएको होइन। सम्पूर्ण साथीहरू ओहो ल हेर्नुहोस् है, अब सँगसँगै मिडियाकर्मी साथीहरू पनि मिडियामा खिच्दै हिँड्नु भएको होइन, लाइभै जस्तो छ होइन। सम्पूर्णले होइन एकदम चाहिँ तपाईँको यति उत्साहित भिड छ कि होइन, कति हो कति मान्छे त आमामा। साथीहरू सबैजनाले हेर्नु होला होइन, एकदमै सुरक्षा घेरा पनि एकदमै कडा छ होइन। अनि मान्छेहरू चाहिँ एकदमै धेरै, यति यति मान्छे चाहिँ अब यो सोच्दै नसोचेको है भिड साथीहरू। भनेपछि के चुनाव हुन्छ त यस्तो पाराले? भनेपछि अब देशमा चाहिँ राज संस्थाको आवश्यकता परेको हो त भन्ने कुराहरू चाहिँ देखियो साथीहरू। अब चुनाव चाहिँ अब यो सरकारले चुनाव गराउन सक्छ त? एकदमै यो एउटा गहन विषय छ साथीहरू। अब यो चाहिँ एकदमै मान्छेको भिड यति छ कि साथीहरू होइन, यो भिड देख्दाखेरि चाहिँ अहिलेको जनमत चाहिँ होइन पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ अहिले राजामा केन्द्रित देखिन्छ होइन। मान्छे रोडमा त्यत्तिकै हिँडेको छन्, बाइक त्यत्तिकै छ होइन, झन्डा त्यत्तिकै छ, कुरुप कुरुप। ल हेर्नुहोस् है त, यो भिडलाई चाहिँ अब तपाईँहरूले के भन्नुहुन्छ ल भन्नुहोस् है। सम्पूर्ण साथीहरूले चाहिँ यो भिडलाई होइन कसरी हेर्नु भएको छ होइन। अब यो भिड चाहिँ एकदमै उत्साहित भिड छ होइन। अब यो उता गइसक्यो, उता कति गइरहेछ, यता गएको गाई छ होइन, यताबाट आएको आइ छ। हेर्नुहोस् है साथीहरू, सबैजनाले हेर्नु होला होइन। अब यो पाराले चुनाव हुन्छ कि हुँदैन यो कुरा भन्न बाँकी छ होइन। सबैजना हरेक गाडीमा एकदम चाहिँ नि होइन। अब यो त तपाईँको त अब हेर्नुहोस् है साथीहरू, सबैजनाले हेर्नु होला होइन। यो चाहिँ अत्यन्तै एकदमै यो चाहिँ रोचक, यो भिड रोकिएकै छैन। अब मान्छे सिद्धिँदैनन् त्यहाँ। भनेपछि अब चुनाव होला त यस्तो पाराले? के लाग्छ तपाईँलाई, चुनाव हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
खै हुन त हुनुपर्ने होला, तर अब के भयो।
राजा आउँछ, राजा, हजुर, स्क्रुड्राइभर के गर्नु पर्यो तपाईँले? हजुर, ए दिनु त्यो छैन, त्यो मात्रै हो मसँग। त्यसले कस्न मिल्छ, हल्का मिल्छ कि के छ तपाईँको विचारमा चाहिँ? अब राजा फर्किन्छन् त?
स्योर।
स्योर हो?
अब युद्ध भने नै गणतन्त्र माओवादीको र राप्रपा राजाको मात्रै हो क्या चुनाव हुनुपर्ने।
चुनाव हुन्छ कि हुँदैन अब?
यदि चुनाव भयो भने दुईवटा मात्रै चुनाव हुनुपर्छ। जनता बुझ्ने जनता छ भने एउटा राप्रपालाई भोट हाल्नु पर्यो, किन राजसत्ता चाहियो, अनि गणतन्त्रलाई भोट हाल्नु पर्यो, माओवादीलाई हाल्नु पर्यो।
हजुर हजुर,
अरू यो रासपा काङ्ग्रेस एमालेलाई हालेर के काम छ? यिनीहरू भनेको माओवादीको एजेन्डा भजाएर खाएका मान्छे हो।
हजुर। भनेपछि राजा जसरी नै फर्किने भए त्यही हो, माओवादी कि राजा?
कि माओवादी कि राजा, दुईवटा मध्ये अप्सनै छैन।
ए भनेपछि चुनाव भयो भने
चुनाव भयो भने चाहिँ है, यदि चुनाव भएन जनमत सङ्ग्रह भयो भने स्योर राजा
स्योर राजा। भनेपछि यो आजको यो अहिलेको जनमत देख्दाखेरि चाहिँ राजालाई समर्थन धेरै छ भन्ने कुरा देखियो होइन त?
हो। त्यही 100मा अब 45%।
अनि फेरि कता कता हल्ला त अनि 300को तेल हालेर चाहिँ हिँडे खान्थे, अनि के राजा ल्याउँछन् भने नि त अनि।
यो कसले भन्यो त्यो? कसैले कसैलाई तेल हाल्ने होइन यो माओवादी र एमाले काङ्ग्रेसको पार्टीको कार्यक्रम होइन। अरू कुरा रासपाको कुनै
यो निस्वार्थ भावनाको हो यो सबै।
हो, कुनै व्यापारीले दिएको गाडी होइन, पर्सनल किनेर पर्सनल तेल हालेर आफ्नो बाउको दममा हिँडेको हुन्छ सबै राजा।
हजुर हजुर, ल हस् हस् हस्, हस्।
धन्यवाद
तपाईँलाई यो भिड देखेर कस्तो लाग्यो?
राम्रै लाग्यो।
यो भिडले राजा फर्काउँछ त?
फर्काइदिन्छ नि।
फर्किन्छ नि।
हजुर,
फर्किन्छ फर्किन्छ।
चुनाव हुन्छ भनिरहेछ नि देशमा, के चुनाव हुन्छ त अब?
हजुर,
चुनाव हुन्छ भनिरहेछ नि, चुनाव हुन्छ त देशमा?
अब त्यो त अब चुनाव हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हुन्छ, ठेगान छैन।
ठेगान छैन। अनि बालेनको पनि त्यस्तै क्रेज छ त, अनि के हो त फेरि?
बालेनको क्रेज छैन के, बालेन त त्यही हो होइन, बुझिराख्नु भएको छ।
बालेनको के अराजक क्रेज हो त?
मान्छेले हेरेको छैन, सब रोडमा आउँछ, हेर्नै आउँछ बालेनलाई, हो कि होइन?
अझै सिद्धिया छैन फेरि। हस्, अब फेरि हामी वहीँ पुगेर खिच्ने छौँ है त। हामी अब चाहिँ यसको अपडेट चाहिँ फेरि हामी मार्चगञ्ज पुगेर गर्छौँ है त।
राख्या होला राष्ट्रले। अब अहिले त यहाँ हेर्नुहोस्, लाखौँ भए राजा, लाखौँ भए, लाखौँलाई पाल्नु यो गरिबले आफ्नो पसिना पेलेर खुवाएको छ। उनीहरू आफ्नो मोज मजामा छन्, धन सम्पत्ति आय आर्जन चाहिँ हरेक ठगेका छन्, हरेक लुटेका छन्, हरेक भ्रष्टाचार गरेका।